पहिला
यता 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 क्यामेरा।
टिनबाट यस्तै होइन, टिनबाट पानी खस्ने छतको तल रहन्थ्यो होइन। अनि फेरि त्यसले फुटबल लास्ट मन पर्थ्यो होइन। अनि फेरि त्यो रोनाल्डो क्लासमा भन्दा धेरै फुटबल ग्राउन्डमा आफ्नो साथीहरूसँग भेट्थ्यो अरे होइन। अनि फेरि त्यो फुटबलमा यति राम्रो खेलेको देखेर अनि त त्यो वर्ल्ड कपको मान्छेले पनि 10 वर्षको उमेरमा रोनाल्डो फर्स्ट खेलेको, फर्स्टचोटि खेलेको। अनि फेरि 16 वर्षको उमेरमा रोनाल्डोले आफ्नो परिवारले छोडेर उता अर्को ठाउँमा गएर बस्नु परेको। उता गएर ठुलो स्टेडियम गएर 5वटा त्यो अर्को ट्रफी जितेको।
कुन ट्रफी? ब्यालेन्डियर।
अनि यति मात्रै त होइन नि त्यसले। अनि के कारणले फुलबाट छोड्यो, फेरि बिचमा कन्टिन्यू कसरी गर्यो, आउँथ्यो त सबै तिमीलाई त।
अरू के के भन न सबै।
रोनाल्डोको कथा लेख्ने बाउ, कथा लेख्नेको बाउ, आमा अहिले निस्लोट हुनुहुन्छ है पुरै।
हेल्प गर्ने दिदी,
हेल्प गर्ने दिदी,
ए बा,
पुरा फ्यामिली। भन कान्छा भन, पत्रकार, यो क्वेसन सोध्ने पत्रकार एउटा
पत्रकार पनि म पत्रकार
सुनिदिने दर्शक।
यहाँहरू चाहिँ हामी चाहिँ दर्शकहरूलाई हेर्नु यत्रजना चाहिँ हामी दर्शकहरू चाहिँ। म अब क्यामेराम्यान चाहिँ देख्न सक्नुहुन्छ सुमन आचार्य भन्ने हो। ए टक्क अब कान्छा ल भन फेरि
कन्टिन्यू।
To be continue.
अब मौसी, अब मौसीको, अब मेस्सीको कि
ए पत्रकारज्यूले मौसीजीको सोध्नु भएको छ।
पत्रकार दिन्छ
कान्छा के हेर्छौ अरे तिमीले अहिले?
मैले
म भनेको के अरे खान्छ भन्दा त
एकचोटि मै मै गरिदियो अरे क्यामेरामा। ल ल,
ल म ल क्यामेरामा यता खुट्टो भेट्दैन, ल खुट्टो
मै मै अर्थ भन्थ्यो नि त। अर्थ के अर्थ? मै मै भनेको चाहिँ अहिले भन्थ्यौ नि।
मोय मोय भनेको अर्थ के हो?
कसैको हात खुट्टा केही सामान छैन भने दगरी इसके त हात नि मोए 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 मोए
अनि अर्को एक्सप्रेसन
मोए
त्यसरी चिसो गर।
केही आउँछ अरू कविता सविता गीत आउन?
आउँछ कि तिमी
भोलि मेरो युट्युब च्यानलमा भेटिन्छ नि त तिम्रो तस्बिर।
तिमी त भाइले भोलि त नि पत्रकार त फेरि म जस्तो
अनि भोलि फेरि पत्रकार म आफै आइडी कार्ड बनाएर आउँछु।
चौरीको चाम्रो छुर्पी गाउँ त्यही गाइदेऊ नि त, दाइलाई सुनाइदेऊ ल। चौरीको चाम्रो छुर्पी सुनाइदेऊ के दाइले खिच्न जति आउँछ त्यति।
चौरीको चाम्रो छुर्पी ल साह्रै मिठो।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा भन्ने।
पत्रकारको अवस्था यस्तो छ। हिजो आउँथ्यो
अनि स्कुलको पोइम एउटा सुनाउनु त, स्कुलको
ऐनासम्म त आइरहेको थियो त।
अनि त्यो ऊ चाहिँ
पोइम
अघि गएको
अल्गाएको के ओह्राली लागेको हरिणको चाल भयो भने
हो, ओह्राली लागेको हरिणको चाल भयो, मृगको चाल भयो।
के अरे
खरायो के खरायो कछुवाकै चाल भएन कछुवा।
के बुझ्दै बुझिनँ मैले।
बुझेन। सही थुङ्गा त्यसो भए राष्ट्रिय गान।
राष्ट्रिय राष्ट्रिय।
ल भन।
सय जुङ्गा फुलका,
यता हेरेर क्यामेरामा हेरेर
यहाँ छाती मात्र हेर, सल्युट गरेर
सय जुङ्गा फुलका हामी एउटै माला नेपाली, स्वर्ग बम्बई फैली मेची महाकाली, प्रकृतिका कोटी सम्पदाको अचल, बिहरूका रगतले शोषण तर अचल, ज्ञान भूमि शान्ति भूमि तोडे पहाडी मल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र जय जय नेपाल।
छोड्छ नि छोड्दै किरा आउँदो रहेछ। अब नगरगान, नगरगान स्टार्टिङ, नगरगान,
अरूले बिहानको 10 बजे खान्छन्, भाइले बेलुकाको 10 बजे खान्छ।
नगरगान छिटो, नगरगान के
10 ठ्याके
समथर उर्व भूमि चुरे पहाड भूमि,
के हो त? मन त क्यामेराले सुनेन नि त।
गायत्री मन्त्र गायत्री मन्त्र
समथर उर्व भूमि चुरे पहाड भूमि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध राख्छ बरुहार साल जतिको रथ, विकसित पूर्वधार जोड्दै चक्रपथ।
चक्रपति नपुगेला जस्तो हो कि।
डुम डुम।
बिच्चा नभन्दा।
ए ल,
बिच्चा नबोल्नु न यार, छेउछेउमा बसेर बोल्नु के, यस्तो छेउमा बसेर।
पत्रकार भएन, पत्रकारले यसरी पारिदिनु भयो।
कान्छा छेउमा बसेर बोलेको छन्। ल दाइ पत्रकार हो नि त, पत्रकारले त क्वेसन सोध्न पर्यो नि त,
बिच्चामा बोलिदिनु भुलाइदिनु कहाँ पुग्यो।
के बोल्नुभयो तपाईँले?
यस्तो भुल्न कहाँ हुन्छ त नि?
के बोल्नुभयो? अब त्यो भुलेको कुरा भन्नुहोस् जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्।
आजको दिनमा छ नि जुन तरिकाले।
तपाईँ काठमाडौँ जान्छु दिदी चढ्न भनेर हिँड्नु भएको छ नि बाटोमा के के
ए ल एकछिन रोक, एकछिन रोक, क्यान्सल भयो।
के चाहिँ हो क्वेसन सोध्नु पऱ्यो मैले कि के कस्तो खाले उसलाई गीत गाउने स्टार्ट हो कि कस्तो परिचय,
होइन परिचय अब त
ल परिचय भन पुरै।
परिचयलाई तिम्रो परिचय देऊ तिमी।
तपाईँको पूर्ण परिचय।
हेलो
ल यता
यता हेरेर।
गुड मर्निङ होइन नि अहिले,
गुड इभिनिङ, नमस्ते भन न। यता दाइले खिच्नु भयो, लामो भयो क्या भिडियो।
यहाँ भिडियो लामो भइसक्यो,
नमस्ते भन।
गुड इभिनिङ, नमस्ते।
हजुर
आज म मेरो परिचय
कोनिचिवा
त्यहीँ हो, त्यहाँभन्दा 1 किलोमिटर अगाडि आइयो।
नबोल्नु न।
भन।
इङ्ग्लिसमा कि नेपाली?
ल जेमा सजिलो लाग्छ त्यसमा नेपालीमा भन।
नेपाली हो भने।
के
नेपालीमा।
ल
ल नमस्ते, मेरो नाम परमेश्वर राई, म मुर्गियाबाट आएको हो। म 10 वर्षको भएँ। ए मेरो मम्मीको नाम जमुना भट्टराई, मेरो दिदीको नाम प्राप्ति भट्टराई, मेरो बाबुको नाम चेतना भट्टराई। म अहिले काठमाडौँ जाँदैछु।
कुन बसमा?
प्लेन बसमा।
नमस्ते, के वीरवस्तु हो, यहाँ जाम भइरहेछ बाहिर, हेर्नु होला।
बाहिर जाम हेर्नु होला। ल है, ल जाम छ, गाडी रोकेको छ है अहिले, कस्टमरहरू सबै सुतिसक्नु भएको छ। अनि हाम्रो चाहिँ एकजना भाइ, प्यारो भाइसँग चाहिँ कुराकानी चल्दैछ। ल खै त अनि
हामी सबै रमाइलो गरेर बस।
तपाईँको अनुभव कस्तो भयो जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्, पछाडिबाट लात्ताले हान्न चाहन्छन्। अरू
के भन्ने, अहिले चाहिँ हामी काठमाडौँ के का लागि जाँदैछौँ?
मेरो आफ्नो यो दिदी
खै दिदी,
दिदीको अनुहारै देखिएन।
दिदीको अनुहार खै? दिदीको अनुहार राम्रोसँग देखेन।
भयो भयो भयो, दिदीले
भन भन, तिमीले भन न ल।
तिमीले भन्दै गर।
अहिले पछि देखाउनुहुन्छ अनुहार।
दिदीहरूले पछि आउनुहुन्छ, यहाँ कपाल मिलाउँदै हुनुहुन्छ। यहाँ
मेकअप हुँदैछ क्यामेरामा आउनको लागि
के भएर आजको मेकअप हुँदैछ, के अलिक मेकअप पुग्यो त्यही भएर। उहाँ दिदीले फेरि उता जापान जाने हो, त्यही भएर उहाँ काठमाडौँ छोड्न गएको हो।
काठमाडौँ छोडेर फर्किने?
हिँड्नुभयो।
छोडेर यताउता घुमेर पहिला सुरुमा पहिला यताउता फलबार घुम्ने, अनि फेरि दिदीको अनुहार भएन मेकअपहरू। ए
तपाईँको दिदी हुनुहुन्छ नि, किन क्यामेरादेखि भागिरहनु भएको छ?
आजको दिनमा छ नि जनता जान्न चाहन्छन्
किनकि दिदी मेकअप यहाँ हो,
मेकअप बिना भएर चाहिँ तपाईँको दिदी भागिरहनु भएको छ क्यामेरादेखि।
मेकअप फेरि पिम्पल आउँछ दिदीको।
भनेपछि तपाईँले प्रष्ट मेकअप गरेर आउनु भएको छ।
नाइ मैले त एउटा यति ठाउँमा मेकअप गरेको छैन, यत्तिकै म हो।
यहाँ छ नि एउटा कुरा आइरहेको छ, तपाईँले दिदीको मेकअप चोरेर लाउनु भएछ।
अनि दिदीलाई किन त्यसो भन्ने त?
होइन मुख झरेर देखाइदिने यस्तै हुन्छ मुख, बुझ्नुभयो?
तपाईँको यो नेचुरल मुख हो, नेचुरल मुख हो,
मुख यस्तै हुन्न।
अँ
अलिकति सिलाउनु पर्ने रहेछ यसलाई। ए माइ
तपाईँले कहिले नुहाउँदा नुहाउनुहुन्न अरे भन्ने हल्ला हल्ला आएको छ, के यो साँचो कुरो हो?
होइन, यो साँचो कुरा होइन,
होइन, बाबाले भन्दै हुनुहुन्थ्यो
आज मुख नधोइकन आछ अरे तिमी।
होइन
मुख पनि धोका होइन अरे, कचरा टावेलले पुछेर हिँडेका अरे। हो हो भने नि त यहाँ त
होइन, त्यहाँ होइन, झुट बोलेको।
कसले बाबा मम्मीले झुट बोल्नु भयो होला।
दाँत पनि ब्रस गरे जस्तो देखेको छैन मैले। के हो यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो बरु हुन सक्छ।
तपाईँले हो त आज बिहान भिजेर यता आउल
केमा बिज्नु भयो तपाईँ?
यहाँ बाहिर अलि गर्नु पऱ्यो नि, घर त जाँदाखेरि भिजेँ।
जुन तरिकाले अहिले तपाईँले त्यो मुद्रा गरिराख्नु भएको थियो, त्यो मुद्रा गरेर देखाइदिनुहोस् त।
ए यसरी पत्रकारमाथि तोडफोड गर्न पाइँदैन, क्यामेरामा हुनुहुन्छ तपाईँ।
होइन भाइले एउटा खतरा मुद्रा आएको थियो कि, यस्तो मुद्रा आएको थियो। यो भनेको ठुल्ठुलो उहाँहरूले गर्ने मुद्रा हो कि, यसको मिनिङ थाहा?
तपाईँले बुझ्दै गर्ने
ओइ अलि सोचेर बोले।
नो भल्गारिटी,
रोनाल्डोको फ्यान रहेछ नि त्यो इन्टरभ्यू हेरेको अरे, यस्तो अर्चकै मुद्रा मुद्रा हारेर बस्यो त क्या अहिले।
नो भल्गारिटी।
अनि जुन तरिकाले तपाईँले रोनाल्डोको जीवनी भन्नुभयो नि आजको दिनमा, के रोनाल्डोले यो सुन्यो भने सहन सक्ला नि त?
रोनाल्डोले विश्वास गर्ला उनको जीवनीबारे।
खुसी हुन्छ भन न।
थियो त तिमीले फुटबल खेलेर फुटबलमा जितेर पैसा कमाएको।
तपाईँ फुटबल खेल्नुहुन्छ कि हुँदैन? तपाईँले के जित्नुभयो फुटबल खेलेर?
फुटबल त मैले खेलिजान्छ,
के खेल्नुहुन्छ तपाईँ?
त्यही ब्याडमिन्टन खेल्नु त।
ब्याट,
तपाईँले भनेपछि सिओसी फ्री फायर पब्जी खेल्नुहुन्छ, बाहिरको गेम खेल्नुहुन्न।
क्रिकेट,
क्रिकेट। क्रिकेटमा कसको फ्यान हो तपाईँ? तपाईँलाई को मनपर्छ?
भए पाए अलिअलि विराट
मोहम्मद बुमरा,
विराट विराट विराट
विराट विराट विराट कोहली। विराट कोहली छ नि, विराट कोहलीको
विराट कोहली विराट कोहली र धोनी।
धोनी, धोनी कि धोनी?
पारस खड्का भन्दै पारस शाहलाई आफ्नो आइडल मान्ने तपाईँ
यो
तपाईँको जुन त्यो धोनी र विराट छ नि, त्यो कुन देशबाट खेल्छ?
इन्डिया।
इन्डिया। इन्डिया भनेको कहाँ हो?
कृष्णनगर
नेपालको छिमेकी देश
नेपालको छिमेकी इन्डिया। नेपाल चाहिँ कहाँ छ?
यही ठाउँ।
यही ठाउँ हो। तपाईँ अहिले जुन भन्दै हुनुहुन्छ नि नेपाल यही ठाउँ हो भनेर,
यही भनेको कुन हो? यही अहिले यो वन जङ्गल, यही जङ्गल नेपाल हो,
या फेरि यही गाडी, यो गाडी नेपाल हो। यो सिट तपाईँ बसिरहनु भएको छ नि, कि त्यो सिट नेपाल हो?
यो पुरै यो
सृष्टि नेपाल हो भन्न खोजेको के हो?
हरियो डाँडा काँडा वन जङ्गल हिमाल पहाड तराई नेपाल हो।
प्रष्ट भनिदिनु।
हिमाल पहाड तराई,
कोही छैन पराई, पाइल चप्पल, हात्ती छाप पाइल चप्पल।
हिमाल पहाड तातो छ, हिमाल पहाड तराई तातो छ कराई, चिसो चिसो बरफ छ तातो छ कराई।
त्यो तातो कराई कहाँ छ?
बुझ्नु?
छोडिदिनुहोस् यो कराई देउचीका कुरा छोडिदिनुहोस्।
कराई तातो, त्यो कराई छ नि, म बिहान उठेर त्यस्तो 4-5वटा कराई माझेर आएको छु। त्यो कराईको कुरा तपाईँ नगर्नुहोस्।
अझै पनि बाँच्नु जानु।
तपाईँ भन्नुहोस्, तपाईँ सचिन तेन्दुलकरलाई चिन्नुहुन्छ कि नै?
सचिन तेन्दुलकर को त तेन्दुलकर
त्यसो भए आजबाट क्रिकेट कुरा गर्न छोडिदेऊ, कुरो बुझ्यौ?
त्यहाँ क्रिकेट छोडिदिनुहोस्, क्रिकेटको कुरा नगर्नुहोस्। तपाईँ पेलेलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन?
चिन्छु।
को हो पेले?
फुटबल
फुटबलै पेले हो, पेले नै फुटबल हो।
फुटबल हो।
फुटबल खेल्ने प्लेयर हो क्या?
के गर्यो त्यसले? त्यसले के गर्यो?
भैँसी चराउन गयो।
अरू के?
कहाँ फुटबल मात्र खेल्छ? बास्केटबल खेल्यो भनेर दुनियाँभरि हल्ला, तिमीले फुटबल भन्नु हिँडेर हुन्छ, थाहै रहन्छ तिमीलाई।
मैले धेरै हेर्दिनँ, मैले त्यस्तो फुटबल हेर्दै हेर्दिनँ।
तपाईँ के हेर्नुहुन्छ?
अनि फुटबल हेर्दिनँ, रोनाल्डोको बायोग्राफी चाहिँ भन्ने छोडिदेऊ, त्यो कुरा छोडिदेऊ।
तपाईँ के हेर्नुहुन्छ?
रोनाल्डो पैसा नभएर युट्युब खोलेका हुन्, रोनाल्डोले पैसा नभएर युट्युब खोलेको भन्ने हल्ला छ, त्यो विषयमा तपाईँको के भनाइ छ?
होइन
के रोनाल्डोसँग पैसा कमी नै होला त?
होइन छैन।
छ होला, नत्र किन आएको त नि युट्युबमा?
नत्र किन अहिले पछिल्लो समयमा किन युट्युब खोल्यो त रोनाल्डोले?
म यसो फेमस हुनुलाई
फेमस त पहिल्यैबाट छ त, वर्ल्डको नम्बर 1 फेमस
फेमस त
पहिलेबाट छ, अझै अझै क्या अरू।
मान्छे, त्योभन्दा माथि त ठाउँै छैन।
अझै त्योभन्दा नि कति फेमस हुन चाहन्छौ?
तपाईँ सिधै रोनाल्डोसँग कल गरेर हामीसँग भेट्ने मेसो मिलाउनु पर्ने भयो। तपाईँ एकदम रोनाल्डो
यसो मिलाउनु पर्यो।
तपाईँले रोनाल्डोलाई भेट्नु भने सबभन्दा पहिला के भन्न चाहनुहुन्छ?
ठुलो फ्यान, हामी सिधै मुला साग मभन्दा ट्यालेन्ट भइस् भन्न चाहनुहुन्छ।
होइन, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। भन न, रोनाल्डोलाई भेट्यो भने के भन्न चाहन्छौ?
मलाई उडाएर हाँसो, तपाईँको यो हाँसो छ नि, तपाईँको यो हाँसो देखेर रोनाल्डोको बुढी पनि तपाईँसँग आउनु सक्ने सम्भावना छ। यसमा के छ तपाईँको धारणा?
पत्रकारमाथि हातपात, पत्रकारमाथि
पत्रकार
पत्रकारको माथि पनि तपाईँमाथि हात।
यो तपाईँले जुन अहिले बेहोरा देखाउनु भयो नि, यो बेहोरा अलिकति युवराज सफलको जस्तो देखाउनु भएको छ तपाईँले।
पत्रकारमाथि हातपात भइरहेको छ।
मेरो टुप्पी नै माग्नु बनाइदियो त्यो भएन पत्रकारलाई। म के सल्लाह गर्छु?
यो भिडियो राम्रो हाल्नु नि भाइ।
युवराज सफलको जस्तो बेहोरा नदेखाउनु, अन्तर्वार्तामै हातपात हाल्ने।
तपाईँ हुनुहुन्छ नि,
यति हँसाएन नि।
तपाईँ म त आगो मान्छे हुनुहुँदो रहेछ।
इन्टरनेसनल तपाईँले इन्टरनेसनल खाइदेऊ मिडियामा हुनुहुन्छ।
जाम भएको यति बोर हुन्छ यिनीहरूले।
भन न, रोनाल्डोलाई भेट्यो भने पहिलो के भन्न चाहन्छौ?
तिम्रो रोनाल्डोलाई सोध्यो भने के भन्नु त?
के तपाईँहरू उनै जानुभएको त कुनामा?
भनेपछि हार खानु भयो होइन त?
रोनाल्डो हार खायो, रोनाल्डोले पनि यसै गरी हार खाएको भए आज कसरी सफल फुटबल प्लेयर हुन्थ्यो, यो विषयमा के भन्न चाहनुहुन्छ?
बाबु नमस्ते है दाइहरूले।
त्यसो गर्ने रमाइलो गरेको।